नमस्कार हजुरहरू सबैजनालाई। अनि तपाईहरुलाई मैले लिएर आइराखेकी छु आज 5वटा टिप्स हाम्रो किचनबाट हामीले कसरी है रबरको चिजहरू जस्तै प्लास्टिकको चिजहरू हामीले हटाउन पर्ने अनि beat the plastic save the environment है। आज ह्याप्पी इन्भाइरोमेन्ट डे को शुभ लक्ष्यमा है अनि मैले तपाईहरुलाई प्लास्टिक कसरी रिड्युस गर्न पर्ने हाम्रो किचनबाट भनेर है तपाईहरुलाई केही सुझावहरू दिन लागिरहेको छु। अनि नम्बर 1 मा छ तपाईहरुले हेर्नुहोस् यो प्लास्टिकको बोतल हामीले यसमा पानी, यो चाहिँ सिङ्गल युज बोतल हो है। यसमा हामीले चाहिँ पानी घरिघरि लगाउनु हुँदैन। अनि यसमा चाहिँ घरिघरि पानी हामीले लगाएर युज गर्दाखेरि चाहिँ यो चाहिँ हुन्छ तपाईको यहाँभित्र चाहिँ ब्याक्टेरिया फर्म हुन्छ एक खेपदेखि दुई खेप युज गर्दा। अनि तपाईले चाहिँ यसलाई चाहिँ खाइसकेर यसरी क्रस गरेर यसलाई डस्टबिनमा फ्याँक्नुपर्ने हुन्छ है। अनि तपाईले यस्तो बोतलमा पनि हेर्नुहोस्, यो बोतलमा पनि हामीले यसमा पनि हामीले पानी, तातो पानी मेनली यसमा लाउनु हुँदैन। अनि यो चाहिँ हामीले चिसो पानी लगाएर खाँदा हुन्छ, तर यसमा तातो पानी लाउनु हुँदैन। यो पनि एकदमै हानिकारक हो प्लास्टिक है। यसमा हामीले तातो पानी लगाएर खाँदाखेरि यसमा केमिकल रियाक्सन हुन्छ, तातो पानी लगाउँदाखेरि यसमा केमिकल रियाक्सन हुन्छ। त्यसै कारण हामीलाई भेराइटिज अफ क्यान्सर भएको कारणहरू चाहिँ यही नै हो। यो पनि हामीले फ्याँक्दा हुन्छ। अनि म चाहिँ तपाईहरुलाई सजेस्ट गर्न चाहन्छु हामीले यस्तो बोतल युज गर्नुपर्छ। हेर्नुहोस् यो स्टेनलेस स्टिल भन्छ यसलाई, हामीले यसलाई बार बार युज गर्दा हुन्छ। यसको भित्र हेर्नुहोस्, यहाँनिर यसको भित्र हुन्छ यस्तो है, यसको भित्र यस्तो हुन्छ। हामीले यो युज गर्दा हुन्छ, नभए यो है यसलाई पनि यो तातो बस्छ, यसमा चाहिँ यो युज गर्दा पनि हुन्छ, यो तातो बस्छ यसमा, यो युज गर्दा पनि हुन्छ। तपाईहरुलाई नम्बर 2 मा भन्न चाहन्छु है, हामीले नानीलाई स्कुलमा लन्च पठाउँछौँ है। सबैजनाको गार्जेनहरूले, तपाई अभिभावकहरूले स्कुलमा नानीलाई लन्च पठाउनुहुन्छ। अनि यस्तोमा रबर छ, यहाँ हेर्नुहोस् यो रबर यस्तोमा पठाउनु हुँदैन। यो रबरको लन्च बक्समा हामीले पठाउनु हुँदैन। यसमा तातो हाल्यो भने यो पनि त्यही हो, यसमा पनि तातो यसमा आउँछ अनि केमिकल रियाक्सन भएर नानीलाई बिमार हुने चान्सेस, भुँडीहरू दुख्ने कारणहरू त्योहरू। अनि हामीले यस्तो युज गर्नुपर्छ। हेर्नुहोस् यो यहाँभित्र स्टिलको छ, हेर्नुहोस् यो स्टिलको हो, यसमा तातो लगाउँदा हुन्छ। तपाईहरुले यसमा तातो लगाएर, यो चाहिँ मेल्टनको हो, मेल्टनमा पनि पाउँछ अनि अरू कम्पनीको पनि पाउँछ। यो चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, यो चाहिँ थुप्रो युज गर्दा धेरै हामीले लामो समयसम्म युज गर्दा पनि हुन्छ। हेर्नुहोस् प्लेट, यो रबरको प्लेट है, यो रबरको प्लेटमा पनि हामीले तातो लगाउनु हुँदैन। तपाईलाई मैले भनिहालेँ प्लास्टिक यति साह्रो डेन्जर हो तातोको लागि है, यसमा पनि हामीले तातो लगाउनु हुँदैन। अनि हाम्रो किचनमा यो नराखौँ, म चाहिँ एकदमै राख्दिनँ, जस्ट यसमा चिसो लाउनु मात्रै हामीले राख्नुपर्छ। अनि हामीले के चिसो चिजहरू हाल्दा भयो, तातो भातहरू लगाएर यसमा नखानुहोस्, एकदम डेन्जर हुन्छ यो। यो पनि तपाईँले किचनबाट है, किचनमा चाहिँ प्लास्टिक फ्री किचन तपाईँले बनाउनु चाहनुहुन्छ भने त्यो तपाईँले फ्याँक्दा हुन्छ। यहाँ हेर्नुहोस् यो युज गर्दा हुन्छ, यो झर्का हो, झर्का युज गर्नुहोस्। तपाईँकोमा झर्का छैन भने तपाईँले यस्तो युज गर्दा पनि हुन्छ है, यो फुट्ने हो, यो चाहिँ यो फुट्ने युज गर्दा नि हुन्छ, होइन भने स्टिल युज गर्दा नि हुन्छ। Old is gold. 4 नम्बरमा तपाईँहरूलाई देखाउँदैछु बोट। यहाँ हेर्नुहोस् यो चाहिँ काठको बोट हो, हामीले यो काठको बोट युज गर्नुपर्छ। चपिङ बोर्ड गर्दाखेरि काठको, तपाईँले अर्को मेरोमा चाहिँ छैन है, मतलब प्लास्टिकको बोट मेरोमा छैन, म तपाईँहरूलाई देखाइनँ, मेरोमा प्लास्टिकको बोट छैन, एकदमै म युज गर्दिनँ प्लास्टिकको। यो बोट युज गर्नुपर्छ, काठको हो यो चाहिँ। तपाईँले यो घरमा बनाउँदा पनि हुन्छ, तपाईँहरूकोमा मिस्त्री छ, काठ छ भने यो हाम्रो बस्तीमा त हामीले बस्तीको मान्छेहरूले त बनाउनु सक्छ। हेर्नुहोस् यहाँ यो युज गर्दा हुन्छ। अनि नभए तपाईँले मार्बलको बनाउँदा पनि हुन्छ, मार्बलबाट पनि सानो सानो ढुङ्गाहरू निस्किन सक्छ, तर काठ एकदम बेस्ट, यो वुडको हो, काठको एकदमै बेस्ट हुन्छ। तपाईँले यो युज गर्नुहोस्। नभए चपिङ बोर्डमा सानो सानो त्यो छेस्का हामीले काट्दै पछि सानो सानो छेस्का निस्कन्छ है, त्यो बोर्डबाट जति पनि हामी सब्जी काट्छौँ सानो सानो छेस्का निस्किन्छ, त्यहाँबाट चाहिँ हामीलाई त्यही हो, हामीलाई भुँडीमा जाँदा बिमार हुने, भुँडी दुख्ने, डायरिया हुने, दुनियाँभरको बिमारहरू आउँछ। त्यो बिमारहरूबाट रोक्नको लागि है, हामी हेल्दी हुनको लागि चाहिँ हामीले आजदेखि प्लास्टिक तपाईँहरूले युज नगर्नुहोस्।
नम्बर हेर्नुहोस् फाइभमा, नम्बर फाइभमा प्लास्टिक। हामीले यो क्यारी ब्याग युज गर्नु हुँदैन। प्लास्टिक यहाँ हेर्नुहोस्, यो प्लास्टिक यो बजारबाट ल्याउनु हुँदैन घरमा। हामीले यो एकदमै सोइललाई है, हाम्रो इन्भाइरोमेन्टलाई यसले यति साह्रो हानिकारक गर्छ, यो डिकम्पोज पनि हुँदैन, यति साह्रो यसले हानिकारक गर्छ। यहाँ हेर्नुहोस्, यो हामीले आजदेखि यसरी फ्याँकिदिउँ। अनि यहाँ हेर्नुहोस्, हामीले युज गर्नुपर्छ यो झोला है। यो हामीले यसरी यो क्यारी ब्याग बोकेर गयौँ भने सब्जी यसमा ल्याउँदा भयो। अनि हेर्नुहोस्, अनि सपिङ जाँदाखेरि हामी यसरी यो क्यारी ब्याग है, तपाईँले यसरी बोकेर हिँड्नु पनि सजिलो। हेर्नुहोस्, यसरी बोकेर हामी जान सक्छौँ हामी सपिङ गर्नको लागि। अनि हामीले आजदेखि प्लास्टिक एकदमै रिड्युस गरौँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, beat the plastic, save the environment. Subscribe my YouTube channel. YouTube च्यानलमा मिन्चुरी प्रधान भनेर लेख्नु छ नाम, त्यसमा तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्।